श्री स्वस्थानी परमेश्वरी व्रतकथाया अथ 31 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त यस्ता वचन आफ्नी बुहारी चन्द्रावती रानीले भनेको सुनि गोमा रानी खुसी हुँदै हे श्री स्वस्थानी परमेश्वरी भनी मनले सम्झँदै बुहारी चन्द्रावती रानी छेउ भन्दछिन्, हे बुहारी, त्यस्ता अवस्थामा परेर पनि ईश्वरीको भक्त गर्न सक्ने तिमी धन्य रहेछौ। मेरो कुरा पनि सुन। तिम्रो स्वामी नवराज आफ्ना पिताको खबर गर्न गएपछि तिमी पनि माइत गयौ। घरमा कोही नहुनाले मैले धागो काती ढिकी जातो गरी दुःखको दिन बिताइरहेकी थिएँ। त्यस्तैमा एक दिन सप्तऋषिहरू आएर मैले दुःख पाएको देखि बुझी बडो दया गरेर हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःख नाश होला भनेर व्रतविधि बताएर उपदेश दिए। ऋषिहरूलाई आतिथ्य सत्कार गर्न घरमा केही थिएन। चर्खामा रहेको धागोको लरिया लिएर पान लिन भनी बरहीको घर गए अनि आउँदा ऋषिहरू गइसकेका रहेछन्। उनीहरू बसेको पिरुका मुनि 7वटा सुनको कौडी छाडेर गएका रहेछन्। त्यो मैले फेला पारेँ। त्यही द्रव्यले सम्पूर्ण सामग्री तयार पारेर पौष शुल्क पूर्णिमादेखि विधिपूर्वक व्रत आरम्भ गरे। माघ शुल्क पूर्णिमाका दिन श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा पूर्ण गरी प्रसाद झिकेर मेरो पुत्रलाई भनी छुट्याएर राखे। श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहेकी थिए। रातमा तिम्रो पति नवराज आएर बोलायो। मैले सुनेर बोलाएर भित्र लगी खान पिउन दिए अनि तेरा पिताको के खबर छ भनेर सोध्याए। तिम्रो स्वामीले आफ्ना पिता भिक्षा माग्न गएका गङ्गाका तीरमा पुगेर नित्य पूजा गर्न फल टिप्न लाग्दा रुखको हाँगा भाँचिएर लडी स्वर्गलोक गएको र 10 गात्री गरी आएको सबै वृत्तान्त भनेपछि मैले नाना तरहको अलाप विलाप गरेर शोक गर्न लागेँ। तिम्रो स्वामी नवराजले शोक नगर्नुहोस् भनेर नाना तरहले बुझाए। हे माता, आज यस बेलासम्म नसुतेर किन बसिरहनु भएको भनी सोध्यायो। हे पुत्र, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको हो, उनै ईश्वरीलाई सम्झेर जागा भइरहेकी छु भनेर उज्यालो भएपछि तिम्रो पति नवराज स्नान गर्न गङ्गामा गए र गङ्गादेखि हरिहर प्रत्यक्ष भएर हे नवराज, तेरी महतरीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देखेर हामी सन्तोष हुन गयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएको छ, त्यहाँ आएस तँलाई अभिषेक गर्न लगाउला, राजा होइजालास् भनेर वरदान दिएर हरिहर अन्तर्ध्यान भएछन्। तिम्रो स्वामीले सबै वृत्तान्त मसित आएर भने। यस्तो हर्षको कुरा सुनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिए र हरिहरका आज्ञाले लावण्य देशको राजा भए भनी आशिष लिएर लावण्य देश जाने आज्ञा दिए। आज उनै ईश्वरीको कृपाले यो ऐश्वर्य पाई खुसी भएका छौँ। अब पनि बाँचुन्जेल सधैँ काल श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख भोग गरी परलोकमा मोक्षको गति प्राप्त होला भन्ने आशिष दिएर अरू उपदेश दिन लागिन्। जस्तो सूर्य छिपेको दिन चन्द्रमा नभएको रात उज्यालो र राम्रो हुँदैन, त्यस्तै मनुष्यको पनि असल शील स्वभाव भएकी स्त्री नभए घर चल्दैन। मेरो वृद्ध अवस्था भयो। तिमी दुवै दिदीबहिनीहरू परस्पर मिली मेरो पुत्र नवराजको सेवा गरी राज्यलक्ष्मीको आदर गरेर रहे भनेर चन्द्रावती रानी र लावण्यवती रानीलाई सम्पूर्ण ढुकुटीको साँचो सुम्पिइन्। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त चन्द्रावती रानी र लावण्यवती रानी दुवैले हे माता, हजुरका तपस्याले हाम्रा स्वामी राजा र हामी रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भनेर सासु गोमा रानीका पाउमा परेर दण्डवत गरी सदैव श्री स्वस्थानी परमेश्वरीलाई सम्झी उनैको भक्तिमा श्रद्धा बढाई नवराज राजाको सेवा गर्दै आनन्दपूर्वक रहँदा भए। हे अगस्त्य मुनि, जसले एकचित्त भएर श्रद्धापूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला अथवा कथा भक्तिपूर्ण सुन्ला अथवा उनको महिमा लेखाएर घरमा राख्ला, त्यसको घरमा दरिद्रले बास पाउने छैन, नवग्रह सदैव रहनेछन्, अकाल मृत्यु पनि हुने छैन, भूत प्रेत पिशाच डाकिनी साकिनीको भय हुने छैन, फेरि त्रिदोष चोर आदिले पनि दुःख दिने छैन, ब्रह्मादि पाप नाश भएर यसले लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष प्राप्त गर्नेछ भनेर स्कन्द कुमारले अगस्त्य ऋषिलाई बताएको कथा यहाँ पनि यथामति वर्णन गरियो। इति श्रीस्कन्दे पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्याय संवादे श्री स्वस्थानी परमेश्वराया व्रतकथाया गोमाकृत स्वस्थानी व्रत वृत्तान्त वर्णन नाम 31 अध्याय।